नमस्ते सम्पूर्णमा, म प्रवासी न्युज नेपाली युट्युब च्यानलबाट सुरेश विष्ट। यदि हजुरहरूले हाम्रो प्रवासी न्युज नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोड्नु होला भन्न चाहन्छु। साथै फेसबुक पेजमा पनि प्रवासी न्युज नेपाललाई फलो गरेर जोड्नु होला भन्न चाहन्छु। सधैँ चाहिँ म आज फेरि पनि उपस्थित भइसकेको छु एउटा फरक विषय लिएर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। यदि हजुरहरूको मनमा त्यस्तो जिज्ञासा छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। विशेष गरेर बझाङवासीहरूको लागि रहेको छ। बझाङ 26 पाथिभरा गाउँपालिका र दुर्गाथली गाउँपालिकाको थली नौबिसमा बिस्रती मेला लाग्ने भएको छ। उक्त क्षेत्र मध्य भागमा अवस्थित बिसौना बजारमा भाद्र 19 गतेदेखि सुरु हुने बिस्रती मेलामा विभिन्न सांस्कृतिक कार्यक्रमका साथै भलिबल प्रतियोगिता सञ्चालन हुने भएको छ भने चर्चित कार्यक्रम इन्द्रेणी टिमका कलाकारहरूको समेत उपस्थिति रहने बिस्रती मेलाका मूल व्यवस्थापन समितिले जनाएको छ। मेलामा देउडा, ढाका नाच, चाभाइ, भुवा नाच, खुल्ला महिला पुरुष भलिबल प्रतियोगिता, विभिन्न स्थानीय पोसाकमा झाँक्रीहरूको प्रस्तुति रहने मेलाका आयोजक समितिले जनाएको छ। मेलामा खुल्ला महिला पुरुष भलिबल प्रतियोगिता समेत हुने भएको छ, जसमा पुरुष भलिबलतर्फ प्रथम पुरस्कार रु 1,25,920 रुपियाँ रहेको छ भने द्वितीय पुरस्कार रु 65,920 रहेको छ, तृतीय पुरस्कार 30,920 रहेको छ र सान्त्वनामा 9,920 रहेको छ। यसै गरी महिलातर्फ प्रथम पुरस्कार रु 41,920, द्वितीय पुरस्कार रु 19,920 र तृतीय पुरस्कार 9,920 रहेको छ। सान्त्वना पुरस्कार 4,920 रहेको छ भने सम्पूर्ण बझाङवासीहरूको लागि आमन्त्रण गर्दै अहिले भने म छुट्टिन्छु। हस्त धन्यवाद।
ल ल ल छिटो है।